अब सघाउनु यहाँनिर आउनु भनेको त खोइ कोही पनि आएको छैन।
कोही आउनु भएन। यो चाहिँ गुनासो छ है भन।
यो चाहिँ गुनासो भएर चाहिँ सबैले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ आमा कस्तो खाउँ खाउँ लाग्दो भयो त हौ अहिले नै हेर्दा नै।
यहाँनिर
फेरि मम्मीको हात चाहिँ साह्रै मिठो छ हौ। ए त्यस्तो भयो हजुर, ए हुन्छ ल। गाइस नमस्ते, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हाम्रो घरमा चाहिँ चुल्हा पूजा हुँदैछ। हाम्रो घरमा होइन, हाम्रो गाउँमै चुल्हा पूजा हुँदैछ। हाम्रो अनि चुल्हा पूजा गर्नुको लागि चाहिँ धामीहरू चाहिँ नेपालबाट आउँदै हुनुहुन्छ। अनि धामी अनि तोकायो र नाच्नेहरू गरेर 12-13 जना सायद आउनुहुन्छ होला। अनि हामी पनि यहाँनिर 12-13 घर नै छौँ। हामी यहाँनिर चुल्हा पूजा गर्नुलाई पनि। अनि सबैले चाहिँ पैसा उठाएर चाहिँ यसपालि चाहिँ हाम्रो घरमा खाना दिने निदो गरेर चाहिँ हामी यहाँनिर खाना बनाउँदैछौँ गाइज। अहिले हजुरहरूलाई पनि देखाउँछौँ कसरी चाहिँ हामी चाहिँ यहाँनिर चुल्हा पूजा गर्छौँ भनेर चाहिँ। अब नेपालबाट आउँदै हुनुहुन्छ, यहाँनिर खानापिना हाम्रो यहाँनिर यी पाक्दैछ। बिहान उठेदेखिको मम्मी र म यहाँनिर कुदाकुद कुदाकुद। मलाई पनि अलिक सन्चो छैन।
अब सघाउनु आएन भन,
म के अरे हिजो हस्पिटल गएर आएको यहाँनिर, त्यही पनि अब अलिकति अब गर्नै पर्यो। अब सघाउनु यहाँनिर आउनु भनेको त खोइ कोही पनि आएको छैन।
कोही आउनु भएन। यो चाहिँ गुनासो छ है भन।
यो चाहिँ गुनासो भएर चाहिँ सबैले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ अनि रिसाइरहेको छ। हामी सासु बुवा चाहिँ हामी रिसाइरहेको छौँ है सबैजनासँग सघाउनु नआएर। यहाँनिर म बुहारी बिरामी छ भनेर सबैलाई थाहै छ होला, र पनि
पैसा मात्रै उठाएर पनि हुँदैन नि त, यसो आउनु पर्छ अलिकति पनि।
त्यही त पैसा उठाएर मात्रै हुँदैन, कति गाह्रो हुन्छ। घरमा नानी छ, दोकान छ, म बिरामी छु, त्यही पनि म गर्दैछु बिरामी भएर पनि, बिरामी भए भए पनि। अनि यहाँ चाहिँ हाम्रो अब खाना सब्जीहरू चाहिँ यहाँनिर रेडी गर्दैछौँ गाइस।
र पनि केही छैन, हाम्रो चुला खुसी हुन्छ भन।
हजुरहरूलाई पनि म देखाउँछु यहाँ। म के भन्न चाहनुहुन्छ आज कोही सघाउनु नआएकोमा?
हेलो सेवारो नमस्ते गुड मर्निङ मेरो तर्फबाट पनि के भन्नु र अब, र पनि गुनासो गर्दै पनि अब ठिकै छ, अब हाम्रै चुला खुसी हुन्छ आज, त्यही भन्छु म त।
अब वर्ष दिनको चाडपर्व हो होइन, अब रिसाउन भनाइ मात्रै हो, अब यस्तो साह्रो दुःखमा पनि रिसाउने त होइन, त्यही पनि अब यसो भनाइ चाहिँ भनेको हो भन्न।
आइदिएको भए चाहिँ हुने भनेको नि, अब अनुहारको गति छैन, नुहाइ धुवाइ छैन, बिहान उठेदेखिको
त्यो त बिहान उठेदेखिको बिहान फेरि बिहान पानी परेर नानी छ त्यस्तै।
धन्न कान्छी आएर
अनि त्यही त नि अब यहाँनिर चाहिँ हाम्रो पहिला चाहिँ हामीले चाहिँ यहाँनिर देख्न सक्नुहुने चाहिँ चिकन चाहिँ पहिला फ्राई गरेर चाहिँ अनि अब यी मसलाहरू चाहिँ यहाँनिर रेडी गर्दैछौँ।
चुला
मसलाहरू है मजाले अगाडि फ्राई गरेर निकालिसकेको छौँ चिकन चाहिँ। अनि मजाले फ्राई गरेर भरे यति के फ्राई गरेर निकालेन भने चाहिँ भरे ढुटिन्छ, त्यही भएर चाहिँ हामीले अगाडि फ्राई गरेर निकालेको, नढुटोस् अलिक चाम्रो चाम्रो होस् भनेर।
ढुटिन्छ खाना
अनि यता देख्न सक्नुहुनेछ है हाम्रो खाना पाक्दैछ है,
12 13 15 20 जना हुन्छ नि भरे।
खाना पाक्दैछ हाम्रो यता कि यत्रो ठुलो भाँडामा है।
अब ठ्याक्कै भनेको जति
अनि यता चिकन पाक्दैछ हाम्रो है। अनि यहाँ चाहिँ हाम्रो चुल्हा पूजा गर्नुको लागि कुखुरा छोपेर राखिरहेको छौँ बिहानै।
ठिकै छ, केही छैन।
यहाँ दुईवटा छ, यहाँनिर एउटा भाले छ, तिनवटा कुखुरा चाहिँ छोपेर राखेको छौँ हामीले।
सालमा एकचोटि आएको हो, उसलाई राम्रोसँगले
अनि यहाँनिर चाहिँ हामीले बाहिर चुल्हामा चाहिँ साथीहरू हामीले यो चिकन र खाना बनाउँदैछौँ भने भित्र चाहिँ हामीले पापडहरू, सलादहरू अनि दालहरू, अचारहरू चाहिँ त्यहाँनिर बनाउँदैछौँ। म भरे के के चाहिँ हामीले पकायौँ आजको लागि भनेर चाहिँ म हजुरहरूलाई सबलाई डिटेल्समा देखाउँछु। तर आमा कस्तो खाउँ खाउँ लाग्दो भयो त हौ अहिले नै हेर्दा नै।
यहाँनिर
फेरि मम्मीको हात चाहिँ साह्रै मिठो छ हौ,
साह्रै मिठो छ।
ओल्ट्याङ पल्ट्याङ गरेर पकाउँदा पनि त्यस्तै मिठो लाग्छ मलाई चाहिँ मम्मीले पकाएको चाहिँ। गाइस अब लु यहाँनिर भात सब्जी पाक्दैछ गाइस। म चाहिँ अब सोहोरबादातिर लाग्छ बिहान उठेदेखिको। अब यता काम उता काम गरेर घर चाहिँ सोरेको, पोचा लगाएको छुइनँ। अब झिङ्गाहरू पुरा भन्किरहेछ, बेसी उयो भ्याइ नभई त कामहरू बेसी भएर। अनि अब म सनक्क के अरे सरफ पानीले सफा गर्छु गाइस। यहाँ मैले पानी पनि ठिक पारिरहेको छु। अन्त पछि अब म चाहिँ सरफ पानीले पोछा लाउन लागेको गाइस। अनि यति पोछा लगाइसकेपछि खानापिना पनि पाकिसक्यो। अनि हामी पनि धामीहरू ठिक्क आइपुग्नुहुन्छ।
त्यसपछि हामी पनि धामीको पछि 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 गाउँ डुल्न जाने, सासु बुहारी पनि नाच नाच हेर्नु।
आइपुग्नु भयो यहाँ पर्खिँदा पर्खिँदा। अब कतिवटा गाडी छ? ए अब एकछिन सल्लाह गरौँ ल यहाँनिर। आँखा टट्टाइसक्यो हेर्दा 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 हेर्दा। अनि त्यही त भने जस्तो सजिलो त कहाँ हुन्छ त नि, होइन? होइन भान्जा, हावा नमस्ते, हावा सबैलाई हावा नमस्ते। लु फाइनली आइपुग्नु भयो यहाँनिर। सिलिपोमा रहेछ यहाँ नानी चाहिँ, भान्जा चाहिँ। ए ल लु भान्जा पनि आइपुग्नु भयो। लु अँ अँ लु है उयो होइन होस्, अहिले उयो दिन त गिलासहरू लिएर आउनु त, गिलास लिएर आउनु न। अँ चिसो त्यहाँ दिइराख ल बिस्कुटहरू के के चाहिन्छ। ए परमेम्पा पनि आएको। लु
अहिले साथीहरू यहाँ चाहिँ आइपुगेर चाहिँ नाच्दै हुनुहुन्छ। सीमा नमस्ते, हेर्नु न भिडियो गर्नु थालेँ। अब चाहिँ यहाँनिर सुरुवाती चाहिँ उहाँबाट आएर चाहिँ यहाँनिर यसो बिसाउने कार्यक्रम गर्नुभएछ साथीहरू। अहिले भरे चाहिँ पूजा गरेर चाहिँ फेरि यहाँनिर हाम्रो नाच हुन्छ एकसरो। है नाच पार्टी गरेर नानीहरूले चाहिँ खाना खाएर नाच्ने भनेर चाहिँ हामीले चाहिँ खानासाना यहाँनिरै बाँड्दैछौँ। ए खाना चाहिँ एकदम हामीले बफे स्टाइलले गर्दैछौँ। उहाँ नाच्ने नेपालको नाच्ने पार्टीहरू नै यहाँनिरै खाना पस्किँदै हुनुहुन्छ। के गर्नु अब आफ्नै छोरीहरू परेछ र त अराउनु पनि सजिलो भयो त।
सासूहरूलाई काम लाउने जमाना छ अहिले बुहारीहरूको।
के हो के गर्नु अब बुहारी भ्लगर परिहाल्यो त। अब सब कुरा सब्सक्राइबर गर्नुपर्छ, सब्सक्राइब गर्नुपर्ने छ। हाम्रो खानाको आइटमहरूमा चाहिँ
यो पस्किने एउटा कहाँ राख्छ?
हुन्छ,
यहाँ
भोकै होला है सबैजना आउनु है, फेरि छुट्यो भने फेरि भोकै होला, दिनभरि फेरि भोको पेट उफ्रिनु पर्ला।
यहाँ के अरे ऊ भान्जालाई चाहिँ त्यो सेउ
ल, हाम्रो खानाहरूमा चाहिँ आलुदम, सलाद, गुन्द्रुक र भटमासको अचार, कालो दाल र मुसुरी दाल अनि खाना र अर्को चाहिँ हाम्रो चिकन सब्जी बनाएको छौँ साथीहरू। अनि सलादमा चाहिँ काँक्रा, मुला, प्याज भइहाल्यो र हामीले चाहिँ साथमा चाहिँ खोर्सानी र नुन पनि राखेको छौँ।
प्याज त यो के अरे पापड त भरिराख्नु पर्ने हो कि घरमा खानुको लागि।
के हो र,
सेको यहाँ
खालि पापड चाहिँ जहिले हामी यसरी बिर्सिहाल्छौँ हौ, बनाउँछौँ कि लास्टमा बिर्सिहाल्छौँ खानुलाई। त्यो उयो आएको अचारहरू हामी चाहिँ खानापिना सकेर एकछिन रेस्ट गरेर चाहिँ अब हामी चाहिँ चुल्हा पूजातिर लागेको छौँ।
अरे म भाउजूकोमा हेर्नु न,
अनि यहाँ हाम्रो मम्मीले चाहिँ यहाँनिर सामानहरू रेडी गर्दै हुनुहुन्छ। हाम्रै बिजुहरू पनि यहाँनिर रेडी हुँदै हुनुहुन्छ।
नाम सोध्नु पर्छ, नाम
ए त्यो सजिलो हुन्छ होला नि।
अँ लु त्यही त भनेको त, अघि भान्जालाई ल्याइदिनु।
ए दुईटा आएछ नि त।
म पनि ए म सुबल भित्ता, सुबल भित्ता
सिमसाम गर्ने चाहिँ के को हो? के हो सिमसाम चाहिँ?
तिमीसँग माजा ल्याउनु न पुरा।
उयो फुल लाउने बेला भयो त, सुरु भएको।
ए सुरु भएको
ए हुन्छ, यहाँ चाहिँ हाम्रो मम्मीले चाहिँ सिरुबाई दिँदै हुनुहुन्छ।
लाबोसी पासाएरेम्मा, लाबोसी पासाएरेम्मा भन्छ।
हजुर आउँदैन के गर्नु?
पासाएर।
कान्छी त्यो गिलास ल्याउ त सबैलाई।
ए
लु भान्जा यो सिरु उभाउने तपाईँ
भात खानु।
लु यहाँ दिदी बोजूलाई त्यहाँ गरिदेऊ त, सिरु भइदेऊ बोजूलाई। ल तिमीलाई देऊ दिदी, यहाँ दिनु माइजूलाई, बोजूलाई गरिदिनु त सिरु भाउ।
बोजूलाई सिरुबाई दिनु अरे। यहाँ हाम्रो चाहिँ पूजा हुँदैछ यहाँनिर साथीहरू। यता हाम्रो नाच सुरु भइसकेको छ। हाम्रो चाहिँ यहाँनिर पूजा गर्दाखेरि चाहिँ हामी चाहिँ बाहिर यहाँ ढोल झ्याम्टा बजाएर नाच्नुपर्ने हुन्छ साथीहरू।
माघे भनेको चाहिँ हाम्रो चुलाको चाहिँ शिर उभाउने कार्यक्रम हो। त्यसमा चाहिँ हाम्रो पापा नै चाहिने रहेछ। माघे गर्दा चाहिँ छोरामा चाहिँ घरको बुढी चाहिन्छ अरे र पापा चोटीमा जानुभएको छ। अघि बाख्रा चुक्नुभएको थियो। तिम्सा गराउँदै हुनुहुन्छ मम्मीले, मेरो बहिनी गर्दै हुनुहुन्छ।
पापाले बोलाउँदै हुन्छ अरे। ए अझ
पूजा र माघे हाम्रो सकिसकेको छ। साथीहरू यहाँनिर चुल्हा पूजा र माघे भनेको चाहिँ चुल्हाको शिर उभाउने काम हो। हाम्रो सकेर चाहिँ हाम्रो यी नाच पार्टीहरू पनि बिसाइसकेको छ। अब नाच पार्टीहरूलाई चाहिँ हामी फेरि अब बिसाउने चिम्सा गराउँछौँ। अब चिसोहरू पानीहरू के के पिउनुहुन्छ उहाँहरूले। अनि हाम्रो घरको चाहिँ यसपालिको उभौली साकेला पूजा चाहिँ सकिन्छ यहाँनिर। अब हामी यहाँनिर 12-13 घर छौँ हाम्रो यो गाउँमा, अनि त्यहाँनिर जानुहुन्छ उहाँहरू। अब हाम्रो घरमा चाहिँ सकेको यति नै हो आजको हाम्रो उभौली चुल्हा पूजा। औ गर न ला के भयो सानो? ए त्यस्तो भयो हजुर, ए हुन्छ ल। हाम्रो चाहिँ यहाँनिर चुल्हा पूजा मागिसकेर चाहिँ हाम्रो चाहिँ बिदाबारी गरेर चाहिँ अब अर्को घरतिर लाग्दै हुनुहुन्छ है सबैजना है। ए
त्यो सानो बोतलको
यता हेर्दै
भाउजू जाँड छानिदिनु
bye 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 to vlog.
खान्छ अरे केटा।
अहिले साङ्खा पूजा चाहिँ पापाले गर्नुभयो अघि नै। अनि अब यो माछा कुवा पूजा चाहिँ छोरी मान्छेले गर्नुपर्ने हुन्छ, त्यो भएर मम्मीले यहाँनिर गर्दै हुनुहुन्छ। अब माछा कुवाको लागि चाहिँ अन्डा र पोथी कुखुरा चाहिन्छ भने साङ्खाको लागि चाहिँ साङ्खा भनेको यो चुल्हा हो। चुल्हामा चाहिँ भाले कुखुराले गर्नुपर्छ भने छोरा मान्छेले नै गर्नुपर्छ पूजा पनि। अब हाम्रो चाहिँ बिहानको हाम्रो सबै कार्यक्रम सकेर यो चाहिँ हाम्रो बेलुकाको कार्यक्रम हो। अब यति भयो चाहिँ हाम्रो यो सालको साकेला चाहिँ हाम्रो उभौली साकेला चाहिँ समाप्त भयो।
राम्रो भएछ नि।
अब एकचोटि हामी अर्को साल गर्छौँ उभौली। यो सालको उभौली राम्रो भयो, सबै कुरा राम्रो होस्, मजाले है छिर्काए नै दुइटाले छैन कपडाहरू।
कतै भयो
अन्डामा पनि हेर्नुपर्ने हुन्छ।
त्यत्रो खुन यहीँ चुहाउनु, त्यो बाहिर निक्लाउँ।
के चुहाउनु न त्यहाँ राख्ने, यता माटोमा लु।
यता साइडमा राख्ने हो,
यहाँ देखाउँछ
यो टाउको लगाइदियो त माथि। त्यो टाउको भोलि निकालेर फ्याँकिहाल्नु है उता गनाउँछ फेरि।
नमरोस्। अब के गर्नु, पुर्खाउने बाजे दिदीबाट गरेर ल्याएको। यता देखाउ त।
साथीहरू हामीले अन्डामा पनि के अब भविष्यमा हुने के दुर्घटनाहरू छ, अब राम्रो नराम्रोहरू पनि अलिकति चिन्ह देखिन्छ भन्ने चाहिँ मान्यता छ यहाँनिर। हाम्रो चाहिँ अब अलिकति दाग धप्पा चाहिँ अब त्यो चोटपटक भन्ने चिज त अब लाग्दै गर्छ, अब वर्षभरिमा हुने चिजहरू हो।